सम्पूर्ण उपस्थित महानुभावहरूमा आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण दाताज्यूहरू, श्रमदाताज्यूहरू, हामीलाई हर समयमा साथ दिने पत्रकार साथीहरूमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। हामीलाई हाम्रो कामहरू के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरा हामीले धेरै कुरा मैले अब हामी सबै मभन्दा अघिल्ला साथीहरूले भनिसक्नु भएको छ, मैले धेरै जानकारी गराउन चाहिनँ। हतार हतारमा जहिले पनि हाम्रो काम हतार हतारमा हुन्छ, धेरै गर्नुपर्ने छ। त्यस कारणले समयको अभाव नगर प्रमुख लगायत हाम्रो टिमका साथीहरूलाई पनि आजदेखि अझै समयको मूल्य बढेको कारणले गर्दाखेरि यहाँहरूलाई मैले धेरै नबोलिकन म सरासर वाचन गर्न लागिरहेको छु। हामीलाई यो श्रमदानमा सहयोग आउने क्रम जारी छ। यहाँ हामीले हाम्रो काम देखेर हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। यो सहयोग गरिरहँदाखेरि हाम्रो काम हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो चाहिँ हाम्रो मिडियाका साथीहरूले विश्वमा पुर्याइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज पनि हामीलाई सहयोग आइसकेको छ। भोलि हाम्रो श्रम दिन भयो र हामी मेयर साहबको स्टार्टर तपाईँहरूले हेरिसक्नु भएको छ सम्पूर्णले। भोलि कोका भाग 1 र भाग 2 को पाइपलाई पूर्णको लागि त्यसले व्यवस्थापन गर्नलाई लागि हामी जाँदैछौँ। यहाँ सम्पूर्ण धरानेलाई भोलिको लागि मेरो तर्फबाट, म टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई चुला निम्तो छ, आउनुहोला। हिजोदेखि आइरहनु भएको छ, आजसम्म तपाईँहरूले साथ दिइरहनु भएको छ र भोलि पनि तपाईँहरूले दिनुपर्छ भन्नेमा ठुलो भरोसा पनि हामीले लिएका छौँ। र आज हामीलाई सहयोग गर्ने हाम्रो दाता हुनुहुन्छ हाम्रो आदरणीय बहिनी, प्यारो बहिनी भनौँ, यशोदा हुक्का चोम्बाङ लिम्बू, धरान 10, नारायण पथ। यो नारायण पथमा कसरी चाहिँ पपुलर छ भने त्यहाँको ड्रेन हाम्रो एकदम राम्रोसँगले यहाँहरूको सहयोग साथ सपोर्ट भएर हाम्रो एउटा चाहिँ विश्वमै चिनिने राम्रो खालको चाहिँ एउटा ड्रेन बनेको छ। र यहाँहरूलाई उहाँले चाहिँ आफ्नो नातिनी समेरा हुक्का तुम्बाम्फे लिम्बू, हाल उहाँ युकेमा हुनुहुन्छ, उहाँको शुभ जन्मदिनको उपलक्ष्यमा उहाँले आफ्नो यहाँ श्रम गर्ने श्रमदाताहरूको लागि चामल 3 बोरा दिनुभएको छ। यहाँ यतातिर लगाइदिनु होला। तेल सनफ्लावर सेलो 1 कार्टुन दिनुभएको छ र न्युटोला हामीलाई प्रदान गर्नुभएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट पनि धन्यवाद, नगर प्रमुखको तर्फबाट पनि धन्यवाद। यहाँहरूलाई यहाँले गरेको सहयोग धरानले इतिहासमा लेख्नेछ, कहिले चाहिँ यो हराएर जाने छैन। यहाँहरू निस्वार्थ हुनुहोला, त्यसो विश्वास गर्नुहोला र हजुरहरूले हामीलाई सधैँ अप्ठ्यारो गाह्रोमा सहयोग गरिरहनु भएको छ। हामी खुसी छौँ हजुरहरूको साथ सपोर्ट आज मात्रै होइन, हिजो मात्रै होइन, अब हामीले भोलि पनि हामी हजुरहरूको सपोर्टको, हजुरहरूको साथको आशा राखेका छौँ। र यहाँ सम्पूर्ण दाता, श्रमदाता, अभियन्ताज्यू सम्पूर्णमा मेरो अनुरोध छ, हामीले के गर्दैछौँ, कसो गर्दैछौँ भन्ने कुरो हाम्रो कामबाट हामीले, हाम्रो सहयोगहरूबाट हामीले मूल्याङ्कन गरिसकेका छौँ। हिजो हामीले धेरै सुरुवाती दिनहरूको कुराहरू मेयरज्यूले भनिरहनुहुन्छ जहिले पनि हामीलाई कथा, त्यो दिनदेखि अहिलेसम्म आएको हामीले विभिन्न ठाउँमा हाम्रो काम गरिरहँदाखेरि हामीले केही कमाएन, हामीसँग केही छैन, तर हामीसँग जनता छन्, हामीसँग पब्लिक छन्, हामीलाई साथ सपोर्ट गर्ने। आजसम्म धरानको विभिन्न हामीले प्रोजेक्ट क्याम्पेनहरू राख्यौँ, यो सबै सम्पूर्ण दाता श्रमदाताको सहयोगकै कारण हामी यहाँ सफल भएको यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। र मैले अब धेरै लामो समय लिइनँ, किनकि अहिले हतार मेयरज्यूको अन्य अन्य कुराहरू प्रोग्राम छ। यहाँ थुप्रै श्रमदाताहरू, अभियन्ताहरू भेट्नु आउनु भएको छ, उहाँलाई चाहिँ समय कमी छ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई सदा सुम्निमा पारुहाङले हजुरको नातिनीलाई, हजुरको परिवारलाई सदा आशीर्वाद दिइरहन् भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। अब के अरे हाम्रो आदरणीय दाजु
उता सत्य उता हाम्रो मिनाको दिन
होइन, मिना होइन, आउँछ अब होइन, आइहाल्छ।
सत्य आउँछ।
त्यहाँदेखि यो चाहिँ अब तपाईँले मलाई यसो यसो छुउ न, तपाईँले यसो मलाई दिनु, हजुर लु यसो पनि गर्नु अरे नि त होइन, यो नीति नियम पुऱ्याउनु पऱ्यो। धन्यवाद छ। म यो अब हाम्रो कमला दिदीलाई, उहाँ हो अब खाना पनि उहाँलाई म ह्यान्डओभर गर्छु र यो निस्वार्थ हुनु होला। लेखिसकेको छु, मैले लेखिसकेको छु यसको डिटेल। र अब हाम्रो आदरणीय दाजु देवराज दाजु, हजुर हस् बस्नु नि, एकछिन त बस्नु, उहाँको छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो आदरणीय दाजु युकेलाई छोडेर पनि धरानलाई सहयोग गरिरहनु भएको छ। उहाँको चाहिँ सहयोग हामीलाई चाहिँ ठुलो लागेको छ, ठुलो सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई हाम्रो टिमको तर्फबाट धन्यवाद। हाम्रो चाहिँ सक्रिय दाजु हुनुहुन्छ, उहाँले धेरै कामहरू अहिले पाइराख्नु भएको छ, टास्कहरू धेरै पाउनु भएको छ, निभाइरहनु भएको छ, हामीले प्रोग्रेस रिपोर्टहरू भनिरहनु भएको छ र उहाँलाई धन्यवाद। र अब बाँकी दाजुको वाचन गर्ने कुराहरू छ। यो बुद्धको लागि हाम्रो एउटा बुद्धको मूर्ति बन्दैछ यहाँ क्याम्प अगाडि, त्यसको लागि हाम्रो सत्य घलेजी हुनुहुन्छ, उहाँको नेतृत्वमा बन्दैछ र त्यसमा आएको सहयोग पनि अब हाम्रा दाजुले आफैले स्वयं उहाँ यहाँ हुनुहुन्छ र पनि आफैले पनि अहिले त्यो सहयोग गरिरहनु भएको छ। र बाँकी समय अब दाजुहरूको बाँकी समय दाजु लु हजुरको भन्नु, बोल्दै गर्नु, बोल्दै गर्नु, बोल्दै गर्नु, तपाईँ बोल्दै गर्नु।
नगर्दा हुँदैन।
होइन, यो सुई गर्दै जाऊ, उसले सुई गरेपछि त गर्नु पर्यो। यहाँ पनि छ।
फेरि पो ल ठिक छ, ठिक
राम राम, ठिक छ। ल साथीहरूले घरिघरि बनाउँछन् नि हामीलाई पनि, होइन?
यस्तै। ल धन्यवाद, धन्यवाद हाम्रो दिनेशजी। उहाँले मलाई फेरि यतातिर मेरो पालो दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी आजको यो बिहान जस ग्रिन टीको उपस्थितिमा हाम्रो नगर प्रमुखज्यू अनि हाम्रो स्वतन्त्र सचेत अब सबै समूहको अध्यक्षलाई टिम सदस्यज्यूहरू र हाम्रो विशेष आज हाम्रो नायिका पनि देखिएछ। हाम्रो नायिका मोडल हिरोनी रेखा, हाम्रो चेलीज्यू, हाम्रो धरानकै चेली सुपरस्टार रेखा अघि देखेको थिएँ मैले, यता कता हुनुहुन्छ। अनि हाम्रो मिना सिंहज्यू, उहाँको के बयान गरिसक्नु छैन। उहाँ एउटा गीत रचनाकार पनि हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ हाम्रो मिना चेलीज्यू। र यहाँ सम्पूर्ण उपस्थित हाम्रो दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण अभियन्ता ज्यूहरूमा र हाम्रो विशेष गरी हाम्रो पत्रकार भान्जाहरूमा म देव रुम्जाली राईको तर्फबाट न्यानो अभिवादन सेवारो। र आज पनि मैले फेरि एउटा सानो पोका यस उताबाट पठाएको छ युकेबाट, त्यो पोका चाहिँ यहाँनिर ऊ जिम्मा लाउँदैछु। त्यो चाहिँ म अहिले वाचन गर्न गइरहेको छु। विशेष गरी हाम्रो बुद्ध भगवानको मूर्तिको लागि सहयोग पठाउनु भएको छ। मेरो हर्क साम्पाङ अभियान श्रमदान भगवान बुद्धको मूर्ति सहयोगदाताहरू युकेबाट छन्, जम्मा 3 जना छन्। आर्मी नम्बर 21 16 39 41 देवराज भनेपछि सायद मै होला है।
तपाईँ नै।
अनि माया कुमारी राई धरान 11 न्यु रोड लाइन युके बाट बुद्ध भगवानको मूर्तिको लागि चाहिँ 18,800। दोस्रोमा हुनुहुन्छ आर्मी नम्बर 21 16 33 72 हर्षराज राई र सुभद्र राई धरान 18 देवीथान लाइन युके, उहाँहरूबाट पनि 18,800। अनि अर्को हुनुहुन्छ मेरै नम्बरी पर्नुभएछ 21 16 37 12 सुरेन्द्र राई र गङ्गा माया राई धरान 15 बाँसगढा युके, उहाँहरूबाट पनि 18,800। र यो तिनै समूहकोबाट जम्मा 18,800 टाइम्स 3 एनपिआर कति भएछ भने 56,400, 56,400 चाहिँ मैले हाम्रो बुद्ध कमिटीको संयोजक या कोषाध्यक्ष हाम्रो भान्जा है सत्य घरेलाई म दिन चाहन्छु। र विशेष गरी उहाँबाट पठाउनु भएको चाहिँ मैले मेरो ब्याङ्कबाट निकालेर म पारदर्शीको साथ हिसाब नामसहित वाचन गरेर उहाँलाई जिम्मा दिइरहेको छु। तपाईँहरू जति पनि उता यता बस्ने हुनेले राम्रोसँग हेर्नुहोला फेसबुक युट्युबमा।
त्यति छ र तपाईँहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद। साथै यस्तै अभियान हाम्रो मेयरज्यूको हर्क साम्पाङको अभियानमा जोडिएर अरू जस्तै अब मस्जिद भनौँ होइन, अरू क्रिस्चियनको चर्च भनौँ, हिन्दूको मन्दिर हो, जे भए पनि यस्तो अभियानमा हाम्रो मेयरज्यूको जोडिएर आउनुहोस्। हामी उता विदेशमा बस्नेले सहयोग गर्नु हामी तयार छौँ। त्यसले गर्दाखेरि सबैले हाम्रो मेयरजीले उहाँले समेट्नु भएको छ, हरेक धर्म जात जाति है। त्यसले गर्दा यो अभियानमा जोडिनुहोस्, तपाईँहरूको सबै नै पुरा हुनेछ। हामी सबै बाहिर बस्नेले तपाईँहरूलाई साथ सहयोग दिनेछौँ र यहाँ धरानमा बस्नेले पनि हामी श्रमदानबाट सहयोग गर्नेछौँ। यो अभियानले हाम्रो अबको विकल्प के हो भने देश विकास गर्ने, देशको अनुहार फेर्ने, त्यही सङ्कल्प लिएर चाहिँ म उहाँ युकेमा आफ्नो परिवार छोडेर म यहाँ आएको करिब 9 महिना भइसकेको छ। यो अभियानले नै हाम्रो देश बनाउनु पर्छ, यो हो हाम्रो अन्तिम विकल्प म भन्न चाहन्छु। साथै यो 3जनाबाट आएको जुन बुद्ध भगवानको मूर्तिको लागि सहयोग जम्मा 3जनाबाट चाहिँ 56,400 चाहिँ हाम्रो सत्य घलेज्यू, उहाँ संयोजक पनि हुनुहुन्छ र कोषाध्यक्ष हुनुहुन्छ। त्यो चाहिँ म यो उहाँले जिम्मा लाउन चाहन्छु।
Thank you.
यो पनि तपाईँलाई हस्, thank you.
ल, receipt, तिनवटा रिसिप्ट।
हस्, thank you, thank you.
ल, धन्यवाद हाम्रो Devraj मामालाई। उहाँ आफै श्रममा निरन्तर खटिराख्नु भएको छ। बेला जस्तो ठाउँमा सेवा सुविधा छोडेर निकै महिना भयो, उहाँ लगभग एक वर्ष हुन लाग्यो हामीसँगै। र उहाँले यो फेरि आज यो बुद्ध भगवान प्रतिमाको लागि सहयोग पनि गर्नुभएको छ आफ्नो व्यक्तिगत, र उहाँहरूको साथीहरूले पनि गरेको छ। सम्पूर्ण धन्यवाद दिन चाहन्छु। यसो काम सुरु भइसकेको छ। चाँडै अब तपाईँले मिडियामा पनि हेर्नु पाउनुहुन्छ, रोजन रायज्यूले यसो काम निरन्तर गरिरहेछ। र अब हामी फिल्डमा पनि त्यो मूर्ति कम्प्लिट हुने बित्तिकै हामी सुरु गर्नेछौँ। र जतिजनाले सहयोग गर्नुभएको छ धन्यवाद पक्कै पनि। र
यहाँबाट
यहाँ यो यस्तो दिन, यस्तो दिन म दिइहाल्छु।
यहाँ पनि गरेको बोल्नु।
ए, दिन। र यसै गरी आज जुन देवराज रायज्यू, माया कुमारी रायज्यू, हर्षराज रायज्यू, सुभद्रा रायज्यू र सुरेन्द्र रायज्यू र गङ्गा माया रायज्यू, उहाँहरूले बुद्ध प्रतिमाको लागि र जुन यो हरेक 18,800 हरेकजनाले गरेर एउटा फ्यामिलीबाट तिनजनाले गरेर जम्मा कति छप्पन्न होइन, 56,400 प्राप्त भइसकेको छ। र यसरी निरन्तर यो हाम्रो बुद्ध भगवानको प्रतिमा निर्माण हामीले 16 लाखको एस्टिमेट गरेको थियो। लगभग यसमा अहिले आज यो सम्म प्राप्त भएर 8.5 लाख जति उठेछ। र धेरैजनाले मलाई कन्ट्याक्ट गरेछ, अब काम सुरु हुने बित्तिकै हामी दिन्छु भनेछ। त्यसो गर्दा चाहिँ मलाई विश्वास छ हामी चाँडैभन्दा चाँडै यो काम सम्पन्न गर्छौँ। र केही व्यस्त के हाम्रो व्यस्त हुनुहुन्थ्यो हाम्रो रोजन सर, उहाँले अहिले सुरु गरिसक्नु भएको छ। र यति भन्दै अब यहाँ धेरै कार्यक्रम छ आज, त्यसै गर्दा म धेरै भन्नु चाहेन, सबैलाई धन्यवाद एकैचोटि दिन चाहन्छु। र यसपछि अब यो फेरि म हाम्रो कार्यक्रमको लागि देश मामालाई नै दिन चाहन्छु।
हस्, धन्यवाद। हाम्रो भाइको सान्दर्भिक कुराहरू राखिसक्नु भएको छ। अब चाहिँ के अरे नगर प्रमुखज्यूद्वारा हाम्रो दाताज्यूहरूलाई धन्यवाद दिने बेला आयो।
सामान।
हजुर लगाइदिनु होला, हजुरको अन्तिम धन्यवाद पनि दिनु होला। हजाउले भनेपछि।